नमस्ते दर्शकवृन्द, यति बेला तपाईँ आकाश बलमपागी मगर युट्युब च्यानल हेरिराख्नु भएको छ र आज मेरो साथमा एकजना बाबाजी हुनुहुन्छ। उहाँसँग हामी अन्तरङ्गका कुरा गर्नेछौँ, विशेष गरी उहाँको राजनीतिक जीवन, धार्मिक जीवन र अहिले भइरहेको घटनाक्रम, राजनीतिलाई उहाँले कसरी लिनुहुन्छ भन्ने कुरा र उहाँको जीवनमा घटेका राजनीतिक आन्दोलनका विषयमा पनि हामी चर्चा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँ?
एकदम आनन्दै छौँ। हुन त मान्छेले राजनीतिको कुरा परिचय त बेला बेलामा चाहिँ हामीमाथि चाहिँ केही प्रश्न त उठाएकै हुन्छ, तर खासै गरी हामीले चाहिँ राजनीति गर्दै आएको त होइन, बाध्यताका साथ चाहिँ केही सङ्गत त गर्नु परे नै। विक्रमसम्म 2031 सालको चाहिँ विद्यार्थी आन्दोलनमा त हामी पनि मुछ्यौँ। त त्यस समयमा चाहिँ ओखलढुङ्गा सोलुको तिलपुङ करेनी वनमा चाहिँ निकै विद्यार्थीहरू चाहिँ शहीद भए र तत्कालीन चाहिँ पञ्चायती व्यवस्थाको चाहिँ समयका हाम्रो चाहिँ वडा नम्बर 1 चाहिँ ठाडे पसलमा 7 जना विद्यार्थीहरू चाहिँ शहीद भए आर्मीको हातबाट। र त्यसमा चाहिँ अर्खौलेको 1 नम्बर वार्डमा पर्ने बिजुले भन्ज्याङको चाहिँ पदम प्रकाश पुरी चाहिँ 2028 सालमा बुइपा हाई स्कुलबाट एसएलसीमा उत्तीर्ण हुन नसकेको विद्यार्थी त्यस दिन चाहिँ त्यो ठाडे पसलमा शहीद भए। त्यो यस्तै गरिकन त्यो दिनको काण्डमा चाहिँ पिस्कर काण्ड भए। त्यो दिन पनि त्यहाँ पनि विद्यार्थीहरू धेरै मरे।
तपाईँलाई खासै नाम चाहिँ के हो भनेर चिनिन्छ क्या?
मेरो चाहिँ शुभ नाम चाहिँ डेकबहादुर मगर हो।
डेकबहादुर मगर। अनि ओखलढुङ्गामा तपाईँहरूले विद्यार्थी आन्दोलन सुरु गर्नुहुँदा कसरी सुरु भएको, यसको पृष्ठभूमि चाहिँ वास्तवमा के हो?
खास गरी 31 सालको चाहिँ साउन महिनामा चाहिँ सोलुको चाहिँ माविबाट सगरमाथा माविबाट चाहिँ केही विद्यार्थीहरूले चाहिँ आन्दोलन सुरु गरे। त्यसमा कुनै शिक्षकहरू पनि त असन्तुष्टै थिए। त्यति बेला चाहिँ त्यो राजनीतिमा असन्तुष्ट हुने शिक्षक र विद्यार्थीहरू एकतिर हुनु गए र उतातिर चाहिँ सामन्तवादहरूसँग लाग्ने शिक्षक विद्यार्थीहरू अर्कोतिर हुन लागेपछि त्यहाँ त दुई पक्षको झडप त हुने भयो नै।
ए, कसको विरुद्धमा थियो? सामन्तवादको विरुद्धमा, पञ्चायती विरुद्धमा है?
यो चाहिँ पञ्चायत विरुद्धमा। खास गरी 31 सालको चाहिँ फागुनमा चाहिँ वीरेन्द्रमाथि चाहिँ राज्य अभिषेक हुनुपर्ने भएकोले गर्दा त्यस दिनका आन्दोलनकारीहरूको भनाइ राज्यरोहणमा चाहिँ राजा बस्नुपर्छ र यिनले चाहिँ राजतिलक चाहिँ पाउनु हुँदैन, चाहिँ यति नै बेला चाहिँ हामीहरूले चाहिँ प्रजातन्त्र पाउनुपर्छ भन्ने विद्यार्थीहरूको चाहिँ आन्दोलनकारीको भनाइ थिए।
हजुर हजुर।
र त्यसमा चाहिँ राजावादीहरूको चाहिँ असन्तुष्ट भए, जहीँ तहीँ चाहिँ सैनिक परिचालन गरिदिए। एकेबहादुर थापा चाहिँ कप्तान एकेबहादुर थापा चाहिँ त्यति नै बेला चाहिँ आरेस्ट हुनु परे 31 सालमै।
हजुर।
त 34 सालमा उसलाई चाहिँ जेल सार्यो भने हेटौँडाको जङ्गलतिर ल्याएर कहाँतिर चाहिँ मृत्युदण्ड दिए। त्यस्तो चाहिँ घटना भोग्दै आए। अनि पछाडि 33 सालको चाहिँ पुस महिनामा कति गते थियो यो भन्नु सकिँदैन, पुस महिनामा बिपी कोइराला र हाम्रै ओखलढुङ्गा माने भन्ज्याङ क्षेत्रको चाहिँ गोपाल राईसँग सङ्गत हुँदै चाहिँ सिंहदरबारमा पनि भेट भयो हामी 33 सालमा।
हजुर हजुर।
अनि पछाडि त्यो दिन चाहिँ राजा वीरेन्द्रले चाहिँ विश्वेश्वरलाई चाहिँ आम्ने सामने बसेर चाहिँ सोधपुछ गर्दा तिमीहरूको के चाहना छ भनेर सोधपुछ गर्दा विश्वेश्वरले चाहिँ हाम्रो चाहना होइन, जनताले चाहिँ धारणा राखेको चाहिँ सरकारले चाहिँ जनताको चाहना पुरा गर्नुपर्छ भने विश्वेश्वरले त्यो दिन चाहिँ राजासँग चाहिँ त्यस्तो प्रश्न उठाउनुभयो। अनि नभन्दै राजा र विश्वेश्वरको त्यो दिन सिंहदरबारमा चाहिँ 33 सालको पुसमा चाहिँ भेटवार्ता भएपछि भूमिगतहरूले चाहिँ केही मुक्ति पाए। त विश्वेश्वर त्यहाँबाट चाहिँ बाहिरिएपछि भूमिगतहरूको केही मुक्ति पाए। अनि पछाडि हुँदै चाहिँ 36 सालको आन्दोलन भयो। 36 सालमा पनि जनताले भने जस्तो हुनु चाहिँ पाएन। त्यसमा पनि चाहिँ सङ्घर्षहरू चाहिँ केही दबाबमा पर्नु गए र यी चाहिँ सामन्तवादहरूको चाहिँ अग्रसर हुनु परे पाए। र त्यति बेला चाहिँ पछाडि 36 साल पछाडि गणेशमान सिंहसँग चाहिँ 8-9 महिनासम्म चाहिँ भेटघाट भए, सँगै बसे, खाइए पिए, झापामा चाहिँ बसे गणेशमानसँग।
तपाईँ? ए हजुर।
गणेशमान सिंह एउटा सिद्धान्तवादी नेता हुनुहुन्थ्यो। त पार्टी जोसुकै जुन ठाउँमा छ आफ्नो ठाउँमा छ, तर मान्छेको सिद्धान्त अलग्गै हुन्छ।
त्यतिखेर कुन पार्टी राजनीतिक दलमा लाग्नुहुँदा कुन पार्टीबाट तपाईँहरूले चाहिँ विद्यार्थी,
मलाई त खास गरी चाहिँ कङ्ग्रेसकै पार्टी हो भनेर सबैले समर्थन गरेको नि।
कङ्ग्रेसबाटै तपाईँहरूले विद्यार्थी आन्दोलन सुरु गर्नु?
विद्यार्थी आन्दोलनदेखि सुरु। पछाडि चाहिँ 46 सालको आन्दोलनमा चाहिँ बहुदल घोषणा भइसकेपछि चाहिँ 46 सालको आन्दोलन पछाडि 47 सालका कार्तिकमा चाहिँ नेपाल संविधान 2047 घोषणा भएपछि त्यहाँ कार्तिक 23 गतेको चाहिँ 2047 सालको संविधान घोषणा भएपछि तिनको चाहिँ संविधानको चाहिँ भाग 18 का धारा 155 चाहिँ मलाई चित्त बुझेन।
के थियो त्यहाँ चाहिँ?
त्यसमा चाहिँ राजाहरूको चाहिँ हाल हुकुम चाहिँ राखिदिएको थिए। त्यसैले राजाले चाहिँ उतातिर चाहिँ के अरे पदेनको सदस्य गठन गर्नु पाउने, पदेनको सदस्यमा चाहिँ धेरै जति राजाको चाहिँ मान्छे हुनुपर्ने, बहुदलवादको चाहिँ हुनु नपाउने, त्यस्तै चाहिँ विभिन्न चाहिँ लेखहरू भएकोले गर्दा त्यस संविधानको विरोधमा चाहिँ हामी उत्रिनु पऱ्यो।
हजुर हजुर।
अनि त्यस संविधानको चाहिँ विरोधमा उत्रेपछि त आफूले समर्थन गरेको पार्टी पनि हामीदेखि चाहिँ विरोध हुन गए। त मलाई चाहिँ त्यो विरोधले त चाहिँ यो त मसाल रहेछ भनेर सोझै पक्रेर लगी त हाले, राजविराज पुर्याइदिए। 17-18 महिना जस्तो राजविराजमा बसेर खानु पर्ने न जेलमा चाहिँ त्यो 47 सालको चाहिँ संविधानको विरोधीमा।
हजुर, जेलमा।
अनि त्यो दिनदेखि त म त कङ्ग्रेसमा पनि गएन, यतातिर चाहिँ साम्यवादी चाहिँ मसालकै पनि समर्थन थिएन। र त्यसै गरेर चाहिँ म चाहिँ त्यस्तै पार्टीमा यस्तै हुँदो रहेछ भने यस्तै गरेँ बसेँ। अनि पार्टीहरूको चाहिँ सङ्घर्षमा त लाग्नु पनि र इतिहासहरू चाहिँ केही पढ्नु भ्याइए। खास गरी नेपालको इतिहासै हेर्नु हो भने र राजपरिवारहरूको चाहिँ चलाचल्ती हेर्नु हो भने चाहिँ नेपालमा 5000 वर्षभन्दा बेसी चाहिँ किराँतीले नै राज्य गरेको रहेछ।
किराँती, हजुर।
र 239 वर्ष जति शाह वंशले चाहिँ राज्य गरेको रहेछ। शाह वंश पनि खास गरी हेर्दा नुवाकोटको चाहिँ राजा कुलभूषण खाँको वंश रहेछ।
हजुर हजुर।
त कुलभूषण खाँ भन्ने त मुसलमानमा जान्छ।
हजुर।
पछाडि गएर चाहिँ 1616 सालको चाहिँ भदौ 16 गतेमा त कुलभूषण खाँको चाहिँ नाति चाहिँ दर्बे शाहले गोर्खाका राजा खसखर्का मगरको हत्या गरेपछि यी दर्बे शाह गएर चाहिँ गोर्खाको राजदरबारमा बसेपछि राजा भएर बसेपछि अनि खाँ वंशलाई हटाएर चाहिँ पुरै शाह वंशको शब्दमा चाहिँ परिणत भए र यिनीहरू शाह वंश हुँदै आएको यस्तो देखिन्छ। र उतातिर पछाडि चाहिँ शाह वंशको शासन आउँदा पनि र उसले एकीकरण गरेर पनि शाह वंशले पनि कुनै देशमा चाहिँ थितिमिति त गरेको होइन। पछाडि चाहिँ राणाहरूले चाहिँ राजपरिवारको चाहिँ क्रियाकलापले गर्दा र राजपरिवारको चाहिँ कालाबजारीले गर्दा राणा शासन लागेको हो।
यो तपाईँले भन्दै गर्नुहुँदा म ठ्याक्कै रोकेँ, राजाहरूको त्यतिखेरको अवस्था कस्तो हुन्थ्यो? हालीमुहाली, राजाबाट जनताले पाउने सेवा सुविधा अथवा जनता चाहिँ राजाहरूबाट पीडित हुनुपर्ने स्थिति कस्तो थियो त्यतिखेर?
खास गरी यी चाहिँ एउटा भनाइ मात्रै हो, जसको चाहिँ पावर छ त्यो चाहिँ त राजा चाहिँ त्यो चाहिँ भगवान् सरह भए, जसको हिक्मत कमजोरी भयो, बल कमजोरी भए, पक्षधर कमजोरी भयो, त्यसलाई चाहिँ मानेन। अहिले चाहिँ बलबुता हुने र चाहिँ जालझेल गर्नेलाई नै राजालाई चाहिँ विष्णु सर भगवान् सर भनेर चाहिँ मान्दै आएको हो।
र अब तपाईँ त अब फेरि अब हिन्दू पुजारी पनि हुनुहुन्छ होइन?
हजुर,
हो नि त। ल, त्यो पुजारीको कुरामा अहिले आउँला। तपाईँ अब एउटा क्रान्तिकारी मान्छे त्यतिखेर पञ्चायतको विरोध गर्नुभयो, राजाहरूको विरोध गर्नुभयो। त्यतिखेर कस्तो कस्तो एउटा जटिलता भनौँ न, अप्ठ्यारो भोग्नुभयो तपाईँले चाहिँ?
खास गरी राजपरिवारकै चाहिँ विरोधमा चाहिँ जटिलता उब्जेको हो त। राजपरिवारकै विरोधमा त्यसमा चाहिँ कतिपय चाहिँ कमजोरी अवस्था हुने चाहिँ राजा चाहिँ भगवान् हो भनेर चाहिँ उतातिर मान्ने भए। अलि जान्ने बुझ्ने सिद्धान्तवादीहरू चाहिँ जनवादीहरूले चाहिँ के को भगवान् सर हुन्थे, भगवान् सर हुँदा त जनता त सबै चाहिँ बराबरी नै मान्नुपर्छ नि एकै, तर होइन उसको परिवार उसको हुँदा जति जनता एकतिर हुने, राजातिर त अलिक बाहिरकोलाई चाहिँ साइड लगाउनु त भगवान् सर त भन्नु, भगवान्ले त परमेश्वरले त सबैलाई बराबर नै मानेको हुन्छ।
पर्थ्यो हो त। बराबर हो त।
यही शब्द लिएर चाहिँ हामीहरूको चाहिँ यो विरोध उठेको। खास गरी चाहिँ राजाहरूले अगाडि पनि यो एकीकरण अगाडि चाहिँ राजाहरूले चाहिँ आफ्नो आफ्नो सानो सानो राज्य थिए, त ती सानो सानो राज्यहरूमा चाहिँ आफ्नो चाहिँ जनता प्रजा सबै चाहिँ कन्ट्रोल गरेर राखेका थिए। पछाडि एकीकरण भएर चाहिँ देश एकता भएपछि त राजाहरूले सहार्नु सकेन। राजाहरू सहार्नु नसकेपछि देश चाहिँ अङ्गभङ्गमा हुनु गए। पछाडि राजाको परिवारहरू पनि त्यसमा चाहिँ केही स्वार्थमा उत्रे, त बाध्य भएर चाहिँ राणाहरूले चाहिँ शासन लिनु पऱ्यो।
हजुर।
राणाहरूको चाहिँ शासन आएपछि नभन्ने देशमा चाहिँ नगरेको होइन, राणाहरूले थुप्रै गरेको। किन त राणाहरूको चाहिँ समयमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लडाइँबाट अन्तर्राष्ट्रिय धावाबाट चाहिँ राणाहरूले चाहिँ देश चाहिँ मुक्ति गराए। किन चाहिँ भोट र नेपालको चाहिँ निकै चाहिँ मारामार भए। एकै दिन चाहिँ 400 सेना चाहिँ नेपाली मरे पनि 1800 चाहिँ भोटको सेना मरे।
त्यो राणाहरूले त्यस्तो त्यस्तो गरेर चाहिँ भोटदेखि चाहिँ नेपाल चाहिँ स्वतन्त्र बनाए। अङ्ग्रेजले चाहिँ खोज्नु चाहिँ तयार भए। अङ्ग्रेजदेखि चाहिँ राणाहरूले चाहिँ विभिन्न चाहिँ उपाय गरेर विभिन्न चाहिँ राणाहरूले चाहिँ उता चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ लोभान्त देखाएर अनेकौँ चाहिँ गहिराको चाहिँ खाक जस्तो देखाएर विभिन्न गरेर चाहिँ अङ्ग्रेजहरूबाट पनि देश स्वतन्त्र बनाए। त एउटा के भने राणाको परिवारले ठुलो पद चाहिँ आफूसँग राखेर अलि चित्त नबुझ्ने गरिबहरूलाई चाहिँ पढाइ लेखाइ हुनु दिएन। त्यस्तो चाहिँ स्कुल हाई स्कुल त्यति चाहिँ तुरुन्तै पनि भएन र राणाहरूले नगरेको भन्ने कुरो आएको हो। तर राणाहरूले गर्नु चाहिँ थुप्रै गरेको।
यो तपाईँको त्यो राणाको कुरामा फेरि पछि आउँदा होइन, तपाईँको धार चाहिँ के थियो वास्तवमा? तपाईँ समाजवाद उन्मुख हुनुपर्छ देश भन्ने हो कि?
खास गरी हामी चाहिँ समाजवाद हो नि, राजावाद थियो भने त लडाइँ गर्ने थिएन नि। त्यही
त्यतिखेर कस्तो हुन्थ्यो तपाईँले भोग्नु भएको कुरा? जस्तै पहिले मैले धेरै पहिले सुनेको तपाईँको ऊबाट राजाहरूको विरोध गर्दा चाहिँ कस्तो कस्तो खालको सजाय हुन्थ्यो होइन, कस्तो कस्तो भनौँ न एउटा सजाय चाहिँ भोग्नु पर्थ्यो। तपाईँले किताबहरू पनि लेख्नु भएको थियो भन्ने पनि थियो, के छ त्यो चाहिँ?
कविताहरू लेखेको थिएँ त मैले।
कुनै कविता याद छ तपाईँलाई?
कविता चाहिँ त्यसमा चाहिँ बाहिर चाहिँ मसालको चाहिँ छाप लगाइदिएको थियो मिसेम उतिर चाहिँ परे छापाखानाले। तर मैले चाहिँ त्यो मसालको छापै दिनु भनेको त थिएन। त खास गरी म पक्राउ परेको चाहिँ कङ्ग्रेसले पक्राइदिएको त्यसैमा।
मसालको छाप हालेर।
त्यो मसालको छाप भएको किताब देखेपछि यो चाहिँ मसालकै मान्छे चाहिँ कङ्ग्रेस छोडेछ भने चाहिँ 48 सालमा मलाई हालिदिएको त। त्यसमा चाहिँ पञ्चायतको विरोधी चाहिँ खालि पञ्चायत चाहिँ क्रमशः हट्नुपर्छ भन्ने चाहिँ विरोधी थिए, राजाको परिवार नहटिकन देशमा शान्ति हुँदैन भन्ने चाहिँ लेखहरू थिए।
एउटा थियो नि तपाईँले धेरै पहिले मलाई भन्नु थियो यो ठुट्टे लट्ठी पुलिसको हातमा के थियो भन्ने त अलिकति सुनाउनु न तपाईँले।
त्यसैमा चाहिँ यो चाहिँ के भएको थियो भने जनकपुरमा चाहिँ जानकी मन्दिरमा चाहिँ प्रशस्ति चाहिँ माथि चाहिँ यो भिक्टोरिया रानीका पालादेखिको चाहिँ त्यहाँनिर चाहिँ गजुरहरू चाहिँ सम्पत्तिहरू चाहिँ धेरै ग्रन्थ सम्पत्तिहरू माथि सजावट थिए, माथि गजुरहरू थिए। अनि पछाडि चाहिँ ती सुरक्षाका लागि भनेर चाहिँ डिएसपी कार्यालय गएर चाहिँ जानकी मन्दिरको छेउमा गएर बसेपछि तबसम्म त्यहाँ पुलिस नहुँदा त्यहाँ पुलिसका चाहिँ कार्यालय नजाँदा त्यो सुरक्षित थिए सबै सम्पत्ति।
सुरक्षित थियो।
जब डिएसपी कार्यालय गएर चाहिँ त्यो पुट्टीको मन्दिरको छेउमा गएर बसेपछि त्यो दिउँसै हराए।
ए सुनको गजुरे।
करोडौँको चाहिँ त्यो सुनको गजुरहरू कोही सानो पनि थिए, कोही त ठुलो पनि थिए। अहिले चाहिँ जानकी मन्दिरमा गएर चाहिँ जति चाहिँ त्यो फलामको डन्ठीहरू चाहिँ चारैतिर निक्लिएको छ नि, खाली थिएन, सबैमा भरेको थियो सुनको गजुरहरू। त डिएसपी कार्यालय गएर त्यहाँनिर बसेपछि त्यो त दिउँसै हराए।
हराए।
त त्यही काण्ड लिएर चाहिँ मैले चाहिँ लेखेको थिएँ, ठुटे डन्ठी पुलिसको हातमा मूर्ति गजुर बेचिदिएर हातमा भनेर त्यो लेखेको थिएँ। त्यो चाहिँ हेरेर पुलिसले लगिहाल्यो मलाई समातेर। डिएसपी रहेछ चाहिँ यस्तो चाहिँ डिएसपी रहेछ, राजविराजमा चाहिँ आएर बसेको डिएसपी। तर ऊ चाहिँ भला आदमी धेरै नबोल्ने, एसपी रहेछ मगर पश्चिमको महाकुकुर। पुलिसले त चाहिँ यो कपडा चाहिँ पुलिसको चाहिँ कपडा चाहिँ यसो अलिकता बाङ्गो टिङ्गो चाहिँ देख्यो भने परिवार यस्तो हेर्ने पुलिसलाई, अलिकता चाहिँ पुलिसको कपडा चाहिँ बाङ्गो टिङ्गो देख्यो भने पुलिसलाई कुकुर भनिहाल्ने। अलिकता जुत्तामा चाहिँ काहीँ छैन, अब चाहिँ काहीँ हिलो हुन्छ काहीँ धुलो हुन्छ, त त्यो धुलो मुला चाहिँ देख्यो भने परिवार चाहिँ एसपीले चाहिँ कुकुर भनिहाल्ने। कुकुर बाबुआमा ठगेर चाहिँ घर ठगेर आएको यहाँ त्यस्तो हो यहाँ भने कुकुर भनिहाल्ने। त्यस्तो एसपी रहेछ त्यति बेला। अनि मलाई त्यसले त्यति बेला के भन्यो भने त्यो मसालको चाहिँ ऊ देखेर तिमीहरू चाहिँ राजा मासु चाहिँ निक्लेको पार्टी हो, राजा मासे भने आफ्नो मासु आफै खाएर मर्छ भनेर भनेको थियो। त्यही एउटा चाहिँ कुरो अहिले मलाई चाहिँ एकदम चाहिँ भित्र चाहिँ परिरहेको छ, चित्त बुझाएको छ।
चित्त बुझ्छ?
किन राजा मासेपछि त अहिले त मान्छे मर्नुको चाहिँ ठेगाना छैन नि। राजा हुँदा चाहिँ चोर डाका हुन्थ्यो, तर यो ज्यान मारा त्यति हुँदैन थिए, बलात्कार हुँदैन थिए, कन्ट्रोल थिए। अहिले राजा मासेपछि बलात्कार पनि दिने भएको छ, ज्यान पनि दिने मारेछ, घर घरमा चाहिँ 8वटा 7वटा लास मऱ्यो भनेर दिने खबर सुनेको छ। अनि त्यो एसपीले भनेको थियो, मगरले भनेको चाहिँ कुरो वास्तवमा चाहिँ राजा मासेपछि चाहिँ आफ्नो मासु आफै खान्छ भनेर भनाइ यी एउटा कुरो चाहिँ ठिकै जस्तो छ। तर विकासै हेर्नु हो भने हामीले चाहिँ भने चाहे अनुसार विकास भएको छ देशमा। पहाडको चुरी चुरी चाहिँ गाडी कुदेको छ, पहाडको चुरी चुरी पानी बगेको छ, पहाडको चुरी चुरी चाहिँ नजाने ठाउँमा नदेख्ने ठाउँमा बिजुली बत्ती बलिरहेको छ, रङ्गी चङ्गी विकास भएको छ। तर जनतालाई सन्तुष्ट छैन, सुख छैन, शान्ति छैन।
छैन।
अब चाहिँ यति बेला चाहिँ मान्छे चाहिँ ढाकेर बोकेर चाहिँ 23 दिनमा चाहिँ खुम्बु बजार पुग्छ यहीँ उदयपुरबाट भारी बोकेर।
हो हो
त त्यस्तो ठाउँमा चाहिँ अहिले चाहिँ हग्नु मान्छे चाहिँ गाडी लिएर गएको छ।
हो।
यो विकासको हिसाबमा चाहिँ राजतन्त्रभन्दा अहिले गणतन्त्र जस विकसित भएको छ होइन त? कि के हो तपाईँको विचार भनाइ चाहिँ?
अन्त गणतन्त्रले विकास ल्याएकै हो र गणतन्त्र अहिले यति बेला चाहिँ पार्टीमा पनि चाहिँ विभिन्न चाहिँ खण्ड विखण्ड भएको छ। तर गणतन्त्र ल्याउनुको लागि चाहिँ पार्टी जो जेसुकै होस् माओवादीको ठुलो चाहिँ भूमिका छ। माओवादीले चाहिँ 10 वर्ष धुलो उडाएर चाहिँ लडाइँ नगरेको थियो भने चाहिँ यो आउने थिएन। माओवादीको चाहिँ अत्याचार देखेपछि सबै पार्टीले चाहिँ माओवादीतिर गएर समर्थन गराएर चाहिँ लोकतन्त्र घोषणा गराउनु पऱ्यो। लोकतन्त्रको साथै चाहिँ गणतन्त्र आए। गणतन्त्र आएपछि देशमा विकास भएको छ, अझै पनि पुगेको छैन, अझै विकास हुन्छ। तर हाम्रो विचारले चाहिँ गणतन्त्रको चाहिँ संरक्षण कहाँबाट हुनुपर्छ, संरक्षण हुनुपर्छ।
तपाईँ आफै चाहिँ राजावादी हो कि गणतन्त्रवादी तपाईँ?
म गणतन्त्रवादी थिएन भने, गणतन्त्रवादी थिएन भने 2031 सालमा घर छोडा चाहिँ लखेट नै थिएन। त त्यसो खास गरी म विद्यालयमा गएर चाहिँ विद्यार्थीबाट चाहिँ किताब बोकेर लडाइँ गर्नु निक्लेको होइन।
कति कति क्लास पढ्नुहुँदा तपाईँले यो विद्यार्थी आन्दोलनमा चाहिँ होमिनु भयो तपाईँ?
पढेको त धेरै होइन, तर त्यो दिन चाहिँ अत्याचारले गर्दा चाहिँ बाध्य भएर निक्लिनु पऱ्यो, विद्यार्थीलाई समर्थन गर्नु पऱ्यो।
ए अँ।
त्यसो हो। पढ्नुको लागि त मैले चाहिँ त्यत्रो पढेको त होइन, इतिहासहरू चाहिँ हाम्रो मामा, जेठा मामा 22 वर्ष कुमारी चोकमा बसेर चाहिँ मुद्दा खेपेर चाहिँ बैदारी मुन्सी गरेर चाहिँ बसेको उहाँ लेखनदास बनेर।
हजुर। हजुर।
अनि मामाहरूले चाहिँ राणाकालको चाहिँ पुरै इतिहास चाहिँ मामासँगै चाहिँ मैले बुझ्नु चुक्नु पाएँ। अनि मुद्दा मामला यताउता चाहिँ कानुन मुकाम चाहिँ जेठा मामासँगै बुझ्नु पाइएँ। अनि 2021 सालमा चाहिँ बाल्यकालमा म चरीकोट पनि पुगेको थिएँ। 7-8 वर्षको उमेरमा चाहिँ चरीकोटसम्म पुगेर ओखलढुङ्गाबाट घुमफिर गरेँ।
हजुर।
अनि 33 सालमा चाहिँ विभिन्न चाहिँ पार्टी पोलिटिक्स विभिन्नले गर्दा घर छोडेर जिल्ला छोडेर चाहिँ मधेसतिर झरेँ। मधेसतिर झरेपछि त खुल्ला चाहिँ बोल्नु यताउता चाहिँ नपाउँदा इन्डियातिर पनि गएर बसेँ। 12-13 वर्षतिर चाहिँ इन्डियातिरै गएर बसेँ।
ए।
नेपालतिर आउँदा चाहिँ कतिपल्ट चाहिँ पक्राउ झगडा परे, खोटाङमा चाहिँ दिक्तेलमा चाहिँ पक्राउ परे।
पक्राउ पर्नुको कारण चाहिँ त्यही सरकारकै विरोध गरेर, राजाको विरोधमा।
त्यही पार्टीमै त्यही केही कुरा गरेपछि पार्टीको मान्छेहरू चाहिँ पक्राइ हालिहाल्ने। तर खास गरी त्यति बेला चाहिँ भूमिगतको समयमा 46 साल अगाडि उदयपुर जिल्लामा चाहिँ पक्राउ झगडा परेन। उदयपुर जिल्लामा चाहिँ विद्यार्थी लिएरदेखि लिएर व्यापारी किसानहरू सहयोग गरे, तर पक्राउ झगडा चाहिँ गरेन।
हजुर।
झापामा पक्राउ परे, सप्तरीमा पक्राउ परे, सिराहामा पक्राउ परे, पक्राउ त म पर्दै गऱ्यो महोत्तरीबाट र यस्तै गरी चाहिँ भोग्दै आएँ।
पर्नु। हुन्छ। अनि ल एउटा प्रसङ्ग जोडौँ होइन, तपाईँलाई अलिक यता आएर तपाईँलाई हामीले अब सानोमा चिन्ने भनेको त बोरे बाबा भनेर चिन्थ्यौँ। बोरा लाउनुहुन्थ्यो जुटको। के के थियो यो बोरा लाउनुको कारण चाहिँ तपाईँलाई?
त भेष बदलेको थियो त्यति बेला। त्यो बोरै लगाउँदा पनि मलाई कहाँ छोडेर लगेर जेल त हालिहालेँ,
ए, तपाईँलाई अब
रूपै बदल्दा पनि जेल त हालिहालेँ।
पुलिसले चिन्छ भनेर चाहिँ तपाईँले
अचिनार बनेर हिँडेको थियो। पक्का मेरो चाहिँ विचार चाहिँ जबसम्म नेपालमा गणतन्त्र आउँदैन तबसम्म चाहिँ कपडा पनि नलगाउनु, काम पनि केही नगर्ने।
गणतन्त्र नआइन्जेलसम्म कपडा नगर्ने, काम नगर्ने।
कपडा नलगाउनु, कामै केही नगर्ने। त्यस्तो चाहिँ ठिकै गणतन्त्र आएपछि लगाएको न मैले कपडा।
हो। कति वर्ष लगाउनु भयो त्यो बोरा चाहिँ?
त 33 साल 34 सालदेखि यो छैन 64 सालसम्म।
जुटको बोरा लगाएर हिँड्नुभयो है,
तर बोरे लगाएर चाहिँ इन्डियामा पनि धेरै ठाउँमा घुमेँ।
इन्डिया पुग्नुभयो होइन?
अपमान भएन, मानजानै भयो इन्डियामा।
त्यसपछि चाहिँ तपाईँ अब राजनीति भनौँ न, अब त्यतिखेर राजनीति गरेको मान्छेहरू त अहिले मन्त्री भए, सांसद भए, के के भए होइन?
खास गरी मैले चाहिँ गणतन्त्र आएपछि मैले पार्टीको चाहिँ नि पक्षमा चाहिँ जानुपर्ने हो। अब घर परिवार यस्तै हो, समस्या के हुन्छ कसो हुन्छ चित्त बुझेन। घर परिवारबाट पनि चित्त बुझेन भने त कसैले अगाडि बढ्नु सक्दैन।
सक्दैन।
परिवारबाट त्यति चाहिँ सन्तुष्ट भएन, त्यसैले गर्दा मैले चाहिँ पार्टीमा चाहिँ व्याख्या गरेर चाहिँ लाग्नु सकिएन। तर पनि अहिलेसम्म ठिकै छ। गणतन्त्रको त हामीहरू चाहिँ चाहना भएकै हो। गणतन्त्र चाहिँ जहाँबाट हुन्छ फलोस् फुलोस्।
अनि ल एउटा अब व्यक्तिगत कुरा गरौँ अलिकति, त्यसपछि हामी फेरि गणतन्त्रको विषयमा कुरा गर्नेछौँ। तपाईँलाई जोगी भनौँ न, एउटा जोगीको भेष भनौँ न होइन, लिने सोच अथवा एउटा साधु बन्ने सोच चाहिँ कसरी आयो? तपाईँ त्यस्तो अब राजनीतिमा भनौँ न एउटा क्रान्तिकारी क्रान्तिमा होमिनु भएको मान्छे, कि यो पनि सब भेष बदल्ने सिलसिलाबाट यस्तो भएको?
खास गरी जोगीको भेषमा भन्नु हुनुको कारण चाहिँ के रहेछ भने ती साधु सन्तहरूको चाहिँ नि सङ्गत गर्दै जाँदा त्यसमा चाहिँ पार्टीको चाहिँ राजनेता पनि लुक्ने ठाउँ रहेछ, चोर पनि लुक्ने ठाउँ रहेछ।
त्यसैले गर्दा हामी चोरी काण्डले लुकेको चाहिँ होइन त्यसमा, खास गरी हामी पार्टी काण्डले चाहिँ साधु भेषमा लुक्नु समय पाए।
होइन।
साधु भेषमा जाने राम्रै पनि रहेछ, यता चाहिँ केही जोग सिद्धिहरू पनि चाहिँ गर्नु सक्ने, चाहे जोगनीतिहरू पनि बुझ्नु पाउने, धर्मशास्त्रहरू पनि केही व्याख्या गर्नु पाउने, अनि विरोधीबाट पनि केही छैन सहारा चाहिँ त्यहाँ लुक्ने ठाउँ पनि हुने।
हुने।
र त्यसैले गर्दा धर्मको नाउँमा चाहिँ चोर पनि हिँड्दो रहेछ र नेता पनि हिँड्दो रहेछ।
रहेछ।
कतिपय चाहिँ बहुदलकाल नआउनेसम्म चाहिँ बहुदलका चाहिँ प्रचारकहरू चाहिँ वास्तवमा चाहिँ गेरु वस्त्र लगाएर निकै हिँडेको पनि थिए।
हो।
यी काण्ड अगाडि राणाकालमा पनि भएकै थिए, राजाकालमा पनि भएकै थिए।
हजुर।
त एकीकरणको समयमा चाहिँ किराँती राजाहरूलाई चाहिँ विजयपुरमा चाहिँ किराँती राजाको चाहिँ गद्दी उख्याल्नुको लागि, आगो लगाउनुको लागि चाहिँ शाह वंशले जोगी भेषमा चाहिँ किराँती राजा विजयनन्दलाई चाहिँ पक्रिनु चाहिँ भुटानसम्म पठाए। त्यति भुटान जानेहरू चाहिँ शाह वंशको सेना के थियो त भन्दा सबै जोगी भेषमै थिए।
जो
भुटानदेखि चाहिँ ऊ चाहिँ विजयपुरका राजालाई चाहिँ किराँती राजालाई पक्रेर ल्याएर चाहिँ विजयपुरमा चाहिँ मृत्युदण्ड दिए। त्यो दिन सेना खुल्ला सेनाले चाहिँ गर्नु सकेन, जोगी भेष लिएर जाने सेनाहरूले गरे। र त्यसैले गर्दा यसमा चाहिँ यो साधु सन्तको चाहिँ धुनमा धर्मस्थलमा चाहे कुनै पनि धर्म मार्गमा, चाहे चर्चमा भए, चाहे मन्दिरमा भए, चाहे गुम्बामा भए, कहीँ पनि त्यहाँ दुईवटा भेष लिएर चाहिँ गएको हुन्छ। एउटा त धर्म मार्गी गएको हुन्छ, एउटा चाहिँ ज्यान बचाउने मार्गी गएको हुन्छ।
संरक्षण पाइन्छ भनेर।
र त्यसैले गर्दा हामी चाहिँ कस्तो भयो त भन्दा यताउता धर्मको पनि के व्याख्या गरेर भरिसक हाम्रो ज्यान पनि बच्ने, त्यस्तो किसिमले चाहिँ साधु सन्त र मठ मन्दिरमा चाहिँ मठ मन्दिरमा हिँडेर मैले त्यो मात्रै गरेर मठ मन्दिरको सेवा गरेँ।
गर्नु
धेरै ठाउँमा मन्दिरहरू बनाएँ, मन्दिरहरूको बारी फुलबारीको संरक्षण गराएँ, साधु सन्तहरूको सेवा गरेँ।
हो,
मैले आफ्नै मात्रै चाहिँ स्वार्थमा हिँडेन, स्वार्थमा मैले लुटपाट गरेन।
हिँड्नु भएन।
लुटपाटै गरेको थिएँ भने सम्पत्ति धेरै कमाउँथेँ मैले मन्दिरैबाट पनि, तर मैले त्यो गरेन।
हो।
आफ्नै बाबु बाजेको चाहिँ पुर्खौली सम्पत्ति खान त्यति लैराखेको छ र त्यस्तै हो।
सम्पत्ति धेरै
र
ओखलढुङ्गाको जमिनदार बन्नुभयो तपाईँ होइन? अनि यो गणतन्त्र अहिले अब धेरैले गणतन्त्र फापेन नेपाललाई भन्ने पनि छ, गणतन्त्रको विषयमा तपाईँको बुझाइ के छ?
यो गणतन्त्र नफापेको होइन, गणतन्त्र चलाउने मान्छे चाहिँ दिगोको भइदिएन। जनताले चाहे जस्तो गरी चाहिँ गणतन्त्र चलाउने भान्से राम्रो भइदिएन, भान्सेमा चाहिँ स्वार्थ भए। त गणतन्त्र जो चाहिएको छ त्यसलाई पनि यति बेला दिक्क भइसक्यो। किन यो गणतन्त्रले राम्रो नहुने रहेछ भन्ने चाहिँ त्यसको भावना परिसक्यो। किन त्यो गणतन्त्रलाई चलाइदिने मान्छे भइदिएन, जो चाहिँ सिद्धान्तवादी मान्छे भइदिएन। गणतन्त्र चलाउने मान्छे त चाहिँ मनमोहन अधिकारी जस्ता थिए, मदन भण्डारी जस्ता थिए, गणेशमान सिंह जस्ता थिए। उनीहरू जे जस्तो भयो भने उनीहरू गणवादीकै मान्छे हो, जनवादी हो, जनताको चाहिँ धारणा पुरा गर्ने खालको चाहिँ उनीहरू नेता थिए। तर त्यस्तो सिद्धान्तवादी नेताहरू त बिदा भइहाले, अहिले सबै चाहिँ स्वार्थवादीमा उत्रे।
बिदा भइहाल्यो।
त त्यसैले गर्दा गणतन्त्रको चाहिँ बाध्य भएर चाहिँ मान्छे चाहिँ जनताहरू चाहिँ विरोधमा उत्रिँदैछ। तर चाहिँ यो विरोध हुँदैन, गणतन्त्र गणतन्त्र हुन्छ। जनताले अस्पष्ट बुझ्छ, बुझ्नुपर्छ। किन त हामीहरूले यही चाहिँ हामी चाहिँ सिधा सोझाले पनि यसै गरी बुझाउँ न। यो उदयपुरदेखिको भारी बोकेर चाहिँ हामी नै हिँडेको थियौँ, 23 दिनमा चाहिँ खुम्बु बजार पुग्थ्यौँ, सोलुखुम्बु पुग्थ्यौँ 23 दिनमा।
सोलुखुम्बु है? त्यस दिनमा।
हिउँमा गलेर, जाडोमा कठेर, खोला नाला भल पहिरो विभिन्न गर्मी जाडो चाहिँ खपेर त्यति गर्दा पनि हामीले खानु पाएको थिएन।
थिएन हो।
अहिले चाहिँ यो देशमा चाहिँ मुलुकमा चाहिँ अब चाहिँ विभिन्न चाहिँ गणतन्त्र विभिन्न पार्टी पोलिटिक्स भएर चाहिँ त्यति दिन चाहिँ एउटै पार्टी थियो, त्यसले गर्नु सक्दैन थियो केही पनि। भारी बोक्ने बोकेको बोकेकै, जोत्ने जोतेको जोतेकै।
होइन।
अहिले त विभिन्न पार्टी भयो, विभिन्न दल भए, चारैतिर चौतर्फी विकास भए, बिजुली भए, पानी भए, सिँचाइ भए, यातायात भए।
हो।
अब हामी जस्तो दुःख गरेर हिँड्ने छैन, काँधमा चाहिँ फोका उठ्ने, ढाडमा चाहिँ खालो खुत्तिनेहरू चाहिँ अहिले बसेर खानु पाएको छ। त यो नभएको थियो भने अहिले पनि हामीले भारी बोक्नु पर्थ्यो। किन 85 वर्षसम्मको मान्छेले भारी बोकेको थिए, अहिले त 12, 18, 15 वर्षको मान्छे भारी नबोक्ने सुखैले खाएको छ नि।
हो। गएको छ।
त त्यसैले गर्दा गणतन्त्र मास्नु होइन, यसको चाहिँ आयु बढाउने चाहिँ हाम्रो धारणा लक्ष्य हो।
यो राजावादीहरूले गणतन्त्र हुँदा राजतन्त्र हुँदा धेरै राम्रो थियो भन्छ होइन? के थियो त वास्तवमा राजतन्त्र हुँदा चाहिँ? तपाईँले अलिकति त्यसको विस्तृत।
त राजतन्त्र हुँदा चाहिँ राम्रो कसलाई थियो त भन्दा चाहिँ ए भद्रकाली घले जस्तालाई राम्रो थिए, सूर्यबहादुर थापा जस्तालाई राम्रो थिए, अनि यी चाहिँ काभ्रेको चाहिँ रत्नप्रकाश चाहिँ खरेल जस्तालाई राम्रो थिए, हाम्रो ओखलढुङ्गाको चाहिँ यी चाहिँ पेशल कुमार चाहिँ पोखरेल जस्तालाई चाहिँ राम्रो थिए, खारपाको चाहिँ दिक्चल खारपाको चाहिँ वीरेन्द्र केसरी जस्तालाई राम्रो थिए, किन उनीहरू त जिम्मेदार थिए, उनीहरू राजाको पुजारी थिए।
जिम्मेदार थियो।
उनीहरूको चाहिँ बाउदेखि बाजे छोरा नाति पलातीसम्मलाई चाहिँ राजाको पुजारी बन्ने अधिकार पाउँथे, बाटो पाउँथे, उनीहरूलाई राम्रो थियो, रमाइलो थियो।
हजुर।
हामीले के अधिकार पाउँदैन थिए, हामी त खुल्ला केही चाहिँ बोले चाहिँ छुटे डन्ठी देखाएर तेर्सिहाल्थे। त त्यसैले गर्दा हामीलाई चाहिँ राजावादमा चाहिँ बिरमाइलो थियो। हामीलाई जहाँसम्म चाहिँ गणतन्त्रमा रमाइलो थिए। अहिले धेरै चाहिँ मरे, धेरै शहीद भए, धेरै धन झन् विभिन्न चाहिँ क्षति गरे चाहिँ गणतन्त्र आएको छ। त हामीले गणतन्त्र आएर चाहिँ नि हामीलाई चाहिँ गणतन्त्र चाहिँ ल्याउनेहरूले चाहिँ खुवाउने र सरकारले हामीलाई खुवाउनु परेको होइन, देशमा चौतर्फी विकास चाहिएको र त्यसैले गर्दा विकास भइरहेको छ।
चाहिएको।
र अहिले एउटा के छ भने गर्नेहरूले चाहिँ सरकारले दिएको जति विकास र सरकारले दिएको जति चाहिँ राहत चाहिँ टुङ्गामा लगाइदिएको छैन।
लगाइदिएको छैन होइन?
लगाउने ठाउँमा त लागेकै छ, त कति ठाउँमा चाहिँ धेरै जति नलगाइदिएकोले गर्दा चाहिँ भ्रष्टाचारमा चाहिँ गन्ती भएको छ। तर भ्रष्टाचार चाहिँ धेरै दिन रहँदैन, दुधको दुध पानीको पानी रहन्छ, सत्य सत्य रहन्छ। र गणतन्त्र चाहिँ हामीले पूजा गर्नै पर्छ र गर्नु चाहिँ चाहनाले चाहिँ लडाइँ गर्दै विभिन्न चाहिँ जेल नेल विभिन्न चाहिँ पार गर्दै आएको हो। गणतन्त्र र लोकतन्त्रलाई चाहिँ हामीले पूजा गर्नैपर्छ।
तपाईँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यी तिनजनालाई छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ? रोज्नै पऱ्यो भने एउटालाई रोज्नु पऱ्यो भने।
खास गरी चाहिँ प्रचण्डले चाहिँ के गरिदियो भने कि एउटा चाहिँ बेहोरा यसको के भने अलिकता चाहिँ केही छैन पढे उसको टाउकामा भने सहनु नसक्ने, यति खराब चाहिँ प्रचण्डको अलिक सोच नभएको, यति मात्रै खराब हो, नभए त प्रचण्डलाई मान्नुपर्छ त। राजासँग लडाइँ गरेर चाहिँ गणतन्त्र ल्याउने प्रचण्ड त,
के?
प्रचण्डको गुरुमाहरू चाहिँ थाकेर बस्यो। गुरुमा त बाबुराम भट्टराई हो नि, ऊ प्रचण्डदेखि थाकेर बसेको छ, कहिले उता टेक्ने खुट्टा त कहिले उता टेक्ने। त त्यसैले गर्दा प्रचण्डलाई मान्नुपर्छ त। केपी शर्मा ओली भन्ने चाहिँ के हो भने यी चाहिँ पढाइ लेखाइ कम भएको थिए, पछाडि डकैती केसमा चोरी केसमा चाहिँ नि परेर चाहिँ झापाको जेलमा गएर चाहिँ 14 वर्ष बस्नु परेपछि यसलाई राम्रोसँगले भित्र अध्ययन गर्नु भ्याए।
अनि केपीले त नि गणतन्त्रको लागि हामी 14 वर्ष जेल परेको हुन्छ त नि, होइन?
14 वर्ष जेल त
गणतन्त्रको लागि लड्दा चाहिँ 14 वर्ष जेल परेको भन्छ त।
डाकै गरेको नि, ज्यानै मारेको नि, ज्यान मारा काण्डमा परेको। अनि यससँगै चाहिँ पढ्ने चाहिँ सिपी बान्तावा राईलाई चाहिँ जेल सारे भनेको चाहिँ राई थियो, उसलाई लगेर सुखानीतिर मारिहाले। यी चाहिँ
सिपी भनेको चन्द्र प्रसाद।
यी सिपी बान्तावा राई यसलाई चाहिँ मारिहाले।
ए सिपी।
यसलाई चाहिँ अब चाहिँ बाहुन छेत्रीको छोरो भए यसलाई चाहिँ मारेन, चारा पानी दिएर धापा नाको 14 वर्ष। त्यसो गरेर राजनीतिमा चाहिँ परेको नि त चोरी डकैती ज्यानमारामा परेको बस्नु 14 वर्ष बसे। 14 वर्ष भित्र बसेपछि राम्रोसँगले भित्र पढाइ लेखाइ गर्नु पाए। विश्व इतिहासभित्र छ, विभिन्न राजनीतिभित्र छ, धर्मग्रन्थहरूभित्र छ। त पढेर बस्दा पनि भित्र भयो, खाएर चाहिँ पागल जस्तो भएर बस्दा पनि भित्रै भयो।
भित्र भयो।
अच्छा, त्यसैले गर्दा धेरै जति उसले भित्र पढेर चाहिँ अध्ययन गर्न पायो, नभए त यत्रो अस्पष्ट अङ्ग्रेजी बोल्नु उसले पाउने थिएन।
ए होइन, गणतन्त्र ल्याउन चाहिँ हाम्रो काङ्ग्रेस एमालेको ठुलो भूमिका छ भनेर भनिरहेको हुन्छ कि उनीहरू, तपाईँको भनाइ त्यो प्रति?
एमालेकोबाट चाहिँ गणतन्त्र ल्याउनु चाहिँ ठुलो भूमिका थिए भन्नु सकिँदैन, किनभने त ठुलो भूमिका थिए भनेर भन्छ भने त 10 वर्षसम्म माओवादीले चाहिँ लडाइँ खेलेको बेलामा यिनीहरूले छुटुक्क केही पनि साथ दिएको जस्तो देखिएन। जहाँसम्म यिनीहरू चाहिँ विरोधै फल्ना पार्टीले सहानुभूति देखाउनु पाउँदैन भन्दै हिँडे, विरोध गर्दै हिँडे। अनि त्यसैले गर्दा गणतन्त्रवादी रहेछ भने हामीले भन्नु सकेन। अब यिनीहरूले ल्याउनु खोजेको 2007 सालदेखिको चाहिँ आन्दोलनमा यिनीहरूले चाहिँ गणतन्त्र ल्याउनु खोजेको।
अनि ल त्यसो भए एमालेको त त्यति भूमिका छैन भन्ने कुरा।
उनीहरूले गणतन्त्र ल्याउनु खोजेको थियो, जानेन, पछाडि राजा पुजारी बन्ने। त्यसो भयो, पदेनको सदस्यमा यिनीहरू चाहिँ अग्रसर भइदिए। त्यसो भयो।
यो जनयुद्धको बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो साँच्ची वास्तवमा त्यो बेला चाहिँ?
36 सालको चाहिँ आन्दोलनमा चाहिँ मधेसमै थिएँ। अनि यो चाहिँ 31 सालको विद्यार्थी आन्दोलनमा चाहिँ ओखलढुङ्गा घरैमा थिएँ। अनि पछाडि आएर चाहिँ 46 सालको आन्दोलनमा चाहिँ एकछिन दिक्चल खोटाङ उदयपुरै घुमिरहेको थिएँ वाइपाई खोलेर चाहिँ प्रचार गरेको थिएँ मैले चाहिँ दिक्चल खोटाङतिर चाहिँ, किन पहिला त्यहाँ पक्राउ झगडो भएको थिएँ। अनि पछाडि जहीँ तहीँ चाहिँ 46 सालको आन्दोलन सुरु भएपछि त खुल्लै हिँड्नु पाएँ। त्यसरी खुल्लै थिएँ म उदयपुर, दिक्चल खोटाङ, भोजपुर, धनकुटा, सिराहा, सप्तरी, 36 सालमा चाहिँ बहुदल हराउने जति चाहिँ बहुदलबाजी भएको जति जिल्लामा म घुमिरहेँ। सोलु, दिक्चल खोटाङ, धनकुटा, झापा, सप्तरी, यो चाहिँ बहुदलबाजी भएको जिल्ला हो नि अगाडि 36 सालदेखि बहुदलमा गन्ती भएको जिल्ला।
पहिले तपाईँ अब हामी सानो हुँदा तपाईँ बोरा लाएर बस्नु भएको थियो, अनि के भन्थ्यो भने त्यो बोरे बाबा चाहिँ माओवादीको जासुस हो भन्थ्यो क्या त्यतिखेर।
कतिवटाले भनेको थियो माओवादीको चाहिँ माओभरि निक्ल्या भनेर सहारा गर्ने खानु दिए माओवादीहरूलाई बेला बेलामा।
जासुसै हुनुहुन्थ्यो तपाईँ माओवादीको?
उनीहरूको केही सहारा नगरी त मरिहाल्थे।
माओवादीमा चाहिँ तपाईँ लाग्नुभयो होइन जासुसै भएर?
जासुस होइन चाहिँ माओवादीको समर्थन यिनी चाहिँ गणतन्त्र हो भन्ने कुरा त यिनीहरूको सहारामा थिएँ नि म। गणतन्त्रवादी हो भन्ने कुरा बुझेको थिएँ अनि यिनीहरूको सहारामा थिएँ नि।
बुझेको थियो।
त्यो चाहिँ एकदम ढुक्कै बस्ने, राजा ल्याउनलाई चाहिँ राप्रपाहरूले चाहिँ सक्दैन, ल्याउँदैन। चाहिँ यो हुन्छ बहुमतले चाहिँ भरे चाहिँ निर्वाचन हुँदै जाँदा बहुमतले चाहिँ राष्ट्रिय प्रजातन्त्रहरूको चाहिँ उता चाहिँ सरकार गठन हुँदो रहेछ भनी पनि राजा चाहिँ ल्याउँदैन। पार्टीबाट चाहिँ कोही सरकारमा जान्छ, राजा ल्याएर सरकार चाहिँ हुँदैन। त्यो हामीले बुझ्नु नसकेको मात्रै हो, राजा ल्याएर सरकार चाहिँ बनाउँदैन।
ए हो, राजाको कार्ड मात्रै खेलेको तिमीले?
त्यसो हो, पक्का त्यसो हो। राष्ट्रिय प्रजातन्त्रले जस्तै चाहिँ कङ्ग्रेसले बहुमत ल्याउँछ, एमाले ल्याउँछ, माओवादीले ल्याउँछ, उसको सरकार हुन्छ नि। त त्यस्तै राष्ट्रिय प्रजातन्त्रले चाहिँ अब आफ्नो बहुमत ल्याएछ भने त्यो बहुमतमा पनि सबैभन्दा धेरै बहुमत ल्याउने चाहिँ सरकारमा जान्छ, राजाले ल्याएर पहिला जस्तो सरकार चाहिँ बनाउँदैन।
यो नेपालमा अहिले जसरी
विश्वेश्वर हुने समुदायले के गर्छ र भन्दै चाहिँ हिँडेको थियो मान्छेले भने अहिले विश्वेश्वर मरेपछि मान्छे चाहिँ ऊ जनवादी नेता हो भनेर भनेको छ नि। त त्यस्तै त गणतन्त्रले के गर्छ र भनेर चाहिँ यति बेला मान्छेले भनेको छ। गणतन्त्र आएपछि अहिले कसले भनेको छ त भन्दा पुरानो मूल्यले त यो पक्कै भन्दैन, या नयाँ मूल्य चाहिँ केही नबुझेर भन्नु पनि सक्छ गणतन्त्रले गरेन भनेर। तर पुरानो चाहिँ पुर्खौलीहरूले चाहिँ यो भन्दैन, पुर्खौलीहरूले चाहिँ धेरै जतिले चाहिँ यो भन्दैन, किनभने हामीले ढाकर फ्याँक्नु पऱ्यो भारी बोक्नुलाई, टेकुवा फ्याँक्नु पऱ्यो, कति ठाउँमा चाहिँ हलो जोत्नलाई चाहिँ गोरुै छोड्नु फ्याँक्नु पऱ्यो, कति ठाउँमा चाहिँ अब चाहिँ खानुको लागि चाहिँ कहाँ पुग्नुपर्छ, नुन लिनु यहीँबाट लान पुग्थ्यो, लान नजिकै भन्दा पनि लान।
पऱ्यो हो त। हो।
सोलुखुम्बु त अघि नै भने 18-23 दिनको चाहिँ भारी। अब कतिपय चाहिँ दुःख बुझ्नेहरूले त हो चाहिँ ठिकै छ नि, गणतन्त्र आएपछि सुख सुविधा चाहिँ भयो भन्ने कुरा चाहिँ बुझिया हुन्छ। तर यो चाहिँ नि अहिलेको भावी पुस्ताहरूले, नयाँ युवाहरूले चाहिँ त्यति अहिले चाहिँ बुझ्नु सकेका छैन। यिनीहरूले चाहिँ बुझ्नुको लागि अझ केही समय लाग्छ।
जस्तै के अब कतिवटा साधुहरू भनौँ, जे भनौँ होइन, साधु जोगी सन्तहरूले चाहिँ अब होइन राजा ठिक छ होइन, राजा चाहिँ हाम्रो विष्णुको अवतार हो भन्ने पनि सुन्छु। अब तपाईँ पनि आफै हिन्दू पुजारी हुनुहुन्छ होइन, तर तपाईँ गणतन्त्र चाहिँ किन ठिक हो भन्ने, राजा चाहिँ विष्णुको अवतार भन्ने किन मान्नुहुन्न तपाईँ चाहिँ भन्ने
त यी चाहिँ त्यो चाहिँ कमजोरी अवस्था अघि नै भने मैले, कमजोरी अवस्थाको चाहिँ जनताहरूले चाहे पुजारीहरूले चाहिँ बन्दुक र तोपको चाहिँ धाक देखाएको चाहिँ राजाबाट देख्थे यिनीहरूले, साक्षात् प्रख्यात देख्थे।
अघि पनि भन्नु। हजुर।
त्यसैले गर्दा हो यो त राजा त अब चाहिँ विष्णुको शक्ति विष्णु स्वरूप रहेछ, उसले त जे गर्दा पनि हुने रहेछ, ठुटे डन्डी पनि उसकै हातमा, बन्दुक पनि उसकै हातमा, तोप पनि उसकै हातमा। वास्तवमा शक्तिशाली चाहिँ विष्णु स्वरूप रहेछ भने त्यो कमजोरीले चाहिँ मानेको हो,
ए मानेको हो, विष्णु जस्तै सबै होइन, हात हतियारले त्यो पनि एउटा ठिक कुरा।
उसले जे गर्दा पनि हुने, त्यसरी कमजोरीले चाहिँ उसलाई मान्नु पर्ने।
तपाईँले त अब महेन्द्रको राज शासन देख्नुभयो है, देख्नुभयो होला।
देखेँ नि महेन्द्रको चाहिँ शासन त प्रत्यक्ष अब चाहिँ सानो अवस्थादेखि चाहिँ 17 सालमा चाहिँ राजाले चाहिँ यो चाहिँ पञ्चायत व्यवस्था लगाएको चाहिँ यी चाहिँ दलविहीन गराएको चाहिँ प्रष्टै थाहा छ। 17 सालदेखि यता चाहिँ 27 8 28 सालसम्म त पुरै उसको चाहिँ सबै चाहिँ व्याख्या गर्नु पाए।
यो राजा महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रमा को चाहिँ अलिक जनप्रेमी थिए क्या, जनतालाई माया गर्ने, जनताको भाव बुझ्ने चाहिँ को थिए?
36 सालको आन्दोलनपछि अगाडि त राजा वीरेन्द्रले बुझेको होइन, मूर्खै गरेर बसेका थिए।
हजुर हजुर।
36 सालको आन्दोलनमा चाहिँ ऊ चेतेकोले गर्दा 36 साल पछाडि चाहिँ हो जनताले चाहेको चाहना चाहिँ विश्वेश्वरले भनेअनुसार चाहिँ गर्नुपर्ने रहेछ भने ऊ पछाडि चाहिँ जनभावमा निक्ले 36 साल पछाडि।
ज्ञानेन्द्र चाहिँ कस्तो थिए राजा भाइ?
ए यो त राक्षस हो नि, राक्षस हो नि,
राक्षस है। अहिले ज्ञानेन्द्रलाई राजा बनाउँ भन्नेहरू हुन्छ नि त।
राक्षस हो नि।
मूर्ति चोरे, गजुर चोरे, दुनियाँको छोरी बुहारी बेचिदिए, बम विस्फोट गरे, अनेकको गरे चाहिँ 42 सालको बम काण्डमा चाहिँ यिनीहरूको चाहिँ हात थिए। विदेशमा चाहिँ यहाँबाट चाहिँ बम बनाएर चाहिँ पठाउने ज्ञानेन्द्र थिए।
ए
त्यो ज्ञानेन्द्रका चाहिँ कारिगरहरू पछाडि चाहिँ माओवादीतिर आएर चाहिँ बम बनाइने।
ए त्यस्तो है।
त्यसो यसको चाहिँ बम त यस्तो चाहिँ ज्ञानेन्द्रको बम त यस्तै क्याप्सुल बराबर।
अँ ए अँ ट्याब्लेट क्याप्सुल जस्तै है।
यसलाई चाहिँ पोलिथिन गरे चाहिँ प्लास्टिकले चाहिँ पुरा प्याक गरे, अनि नाइनलको डोरीले बाँधे, अनि यी चाहिँ बम चाहिँ खाएर चाहिँ पेटमा हुले, त्यो नाइनलको यसलाई बाँधेको धागो यहाँ दाँतमा कुच्याएर राखे।
अँ
अनि अब ढुवानी गरेर विदेश लिएर जानुपर्ने बम।
बम। अँ
त्यही बम चाहिँ विदेशमा प्रहार गरे पनि केही नभए चाहिँ 500 मिटरसम्म चाहिँ प्रहार हुन सक्ने त्यस्तो चाहिँ बम बनाएर यहाँबाट पठाएर ढुवानी गराउँथे मान्छेलाई त्यति बेलासम्म पुरा चाहिँ पैसा दिएर।
अँ अँ ए
अनि त्यो चाहिँ बम बोकेर जानेहरू विदेशमा चाहिँ 4जना गएको नेपालीमा एउटाको चाहिँ बम विस्फोट गरेर चाहिँ त्यहाँ चाहिँ हल्ला भएर चाहिँ यो चाहिँ सबै चाहिँ पछाडि। अनि को मरेछ फल्ना ठाउँमा भन्दा नेपाली, कसरी मरेछ त्यो को को रहेछ भन्दा 4 नेपाली, 3 नेपाली बचे, एउटा चाहिँ नेपाली बसेको मरे। अनि त्यो 3 नेपालीलाई चाहिँ पक्रेर तिनीहरूसँग बाइनले, तिमीहरू को हौ, क्या हौ, के को लागि आए, कसरी चाहिँ साथी मरे, यावत कुरा चाहिँ बाइन लिँदा तिनीहरूले त्यस्तो चाहिँ बाइन्दिए। हामीहरू चाहिँ यसरी 4जनाले 4 बम बोकेर आएको थिएँ, हामीहरूसँग भएको बम चाहिँ वेट गर्नु सके, यीसँग साथीसँग भएको बम चाहिँ वेट हुन सकेन, विस्फोट भयो भने उनीहरूले त्यसरी बाइन्दिए विदेशमा।
ए त्यस्तो त्यस्तो है।
ए कसको काम त भन्दा हाम्रो चाहिँ माइलो सरकारको काम। त्यो दिन ज्ञानेन्द्र भन्नु पाउँदैन थिए, माइलो सरकार, नेपालको माइलो सरकार।
माइनस। अँ
अनि विदेशले चाहिँ माइलो सरकारलाई के नेपालमा कानुन लाग्दैन त भन्दा राजपरिवारलाई चाहिँ कानुन लाग्ने कानुनै छैन नेपालमा भन्दै यहाँबाट। त्यति गर्दा पनि कानुन लाग्नुपर्छ चाहिँ राजपरिवारलाई भन्दैपछि ज्ञानेन्द्र चाहिँ 3-4 महिना चाहिँ बम्बईतिर गएर भागेर बसे, 42 सालको काण्ड त्यस्तो भएको।
ए ल, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। धेरै एकदम अझै इतिहास खोतल्ने भने धेरै राम्रो राम्रो कुराहरू आउँछ। अझै कुनै बेला तपाईँकै अब घर बाहिर अरू इतिहासहरू कोट्याउने बुझ्ने पनि गरौँला। अन्त्यमा अब देश त अहिले राम्रो स्थितिमा छैन होइन, अस्ति हामीले अरू नेताहरूलाई भेट्दा पनि राम्रो स्थितिमा छैन भन्ने नि छ। तर देश अब कसरी समृद्धिको बाटोमा जान सक्ला? तपाईँले देखेको कुन चाहिँ पार्टीले चाहिँ देशलाई अब राम्रो होइन एउटा गतिमा लान सक्छ भन्ने तपाईँको आश चाहिँ अहिले पनि जीवित छ भने कुन पार्टीले चाहिँ गर्न सक्ला भन्ने छ तपाईँ?
यही गणतन्त्र चलाउने समाजवादले नै चलाउँछ यो सबै। गणतन्त्रलाई चाहिँ मास्नु भएन, यो गणतन्त्रले चाहिँ समाजवादले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। त एक अर्को कुरो चाहिँ देशमा चाहिँ केही शिक्षाको पनि कमी छ। शिक्षा कमीले गर्दा चाहिँ त्यो बुझ्न सकेका छैन। अनि केही न केही नेताहरूमा पनि केही चाहिँ स्वार्थ छ, यो स्वार्थ हट्न सकेका छैन। त्यसैले गर्दा चाहिँ गणतन्त्रलाई चाहिँ विरोध उठाएको हो। त यो उठाउनुको कारण नै हाम्रो चाहिँ भान्सेहरू स्वार्थमा चाहिँ उत्रिएकोले गर्दा यो विरोधमा उत्रिएको हो। तर स्वार्थ चाहिँ हट्नुपर्छ, स्वार्थ रहँदैन, निस्वार्थमा रहनुपर्छ र गणतन्त्र रहन्छ। यो गणतन्त्रलाई चाहिँ समाजवादी ढङ्गले चाहिँ चलाउँदै जानुपर्छ।
गणतन्त्र, अब तपाईँले धेरैपटक गणतन्त्र रहन्छ, गणतन्त्र राम्रो भन्ने कुरा गर्नुभयो। गणतन्त्रमै अहिले के भन्छ समानुपातिक, समावेशिकता, धर्मनिरपेक्षता यस्तो कुरा छ। तपाईँ धर्मनिरपेक्षतालाई चाहिँ कसरी लिनुहुन्छ?
गणतन्त्र नआएको छ भने त्यो धर्मनिरपेक्षको शब्दै आउने थिएन।
तपाईँ धर्मनिरपेक्षतालाई समर्थन गर्नुहुन्छ कि धर्म सापेक्ष हुनुपर्छ भन्नेमा हो तपाईँ?
धर्म चाहिँ निरपक्ष भयो भने के हुन्छ भनेदेखि चाहिँ पहिलाको चाहिँ नि कुरीतिहरू चाहिँ हट्छ। पहिलाको कुरीति चाहिँ के गरी हट्छ भने धर्मनिरपेक्ष भएपछि त सबैको चाहिँ सम्मान हुने भए, मलाई चाहिएको धर्म चाहिँ मैले मान्नु पाउने भए,
समान भयो, पाउने भयो।
अनि कुनै जात जातिको चाहिँ भेदभाव चाहिँ नआउने भए। त पहिला यो चाहिँ धर्मनिरपेक्ष नहुँदा भए सापेक्षमा के हुन्थ्यो त कामी भनेको थियो, दमाई भनेको थियो, डुम भनेको थियो, चमार भनेको थिए।
थिए थिए।
डुम्रालाई चाहिँ सिराहा सप्तरीमा चाहिँ ओछ्याउने चाहिँ केही दिँदैन थिए, के गुन्द्री पिरा दिएछ भने त्यो डुम्राले नै लिएर जानु पर्थ्यो, त्यसैले गर्दा दिँदैन थिए। भात त्यसलाई खानु थालमा दिँदैन थिए, केराको पत्तामा चाहिँ खुवाउनु पर्थ्यो। डुम्रासँग एक दिन चाहिँ सप्तरीको कोचा बखारी भन्ने ठाउँमा चाहिँ डुम्राले मलाई छुइदिएछ। डुम्राले नछुइदिए, त्यसरी छुइदिएपछि अब मैले त नबुझेको, अनि है यी पहरिया डुम्राको सङ्ग धर लेलकै भनेको चाहिँ नि त्यो दिन जबसम्म पोखरीमा म गएर नुहाएन तबसम्म त्यहाँको चाहिँ बासिन्दाले मलाई चाहिँ तेली सुँडले घरमा बस्नु दिएन।
गएर बाध्य भएर पोखरीमा गएर नुहाएर आएपछि मात्रै चाहिँ यी समाजमा चाहिँ हिलमिल गरेर बस्नु पऱ्यो, खानु पाए। र त्यस्तो चाहिँ विकृति थिए। अहिले चाहिँ बहुदलवाद आएपछि र गणतन्त्रको घोषणा भएपछि चौतर्फी छुवाछुत, जातपात, धर्म विभेद सबै चाहिँ हटेर गए। धर्म हुन्छ, धर्म भन्ने के हो भने धर्मको मुख्य जरो चाहिँ दया हो। जसको दया छैन भने त्यसको धर्मै भएन। कुनै धर्मले पनि दया हो, दया नगर्नेको धर्म छैन।
छैन।
अनि त्यसैले गर्दा अहिले चाहिँ यो धर्मनिरपेक्ष भन्नेले चाहिँ के गरेको छ भने जातपात सबैलाई बराबरी मानेको छ, सम्मान गरेको छ। र धर्म अब म हिन्दू धर्ममा मान्छु भनेर चाहिँ बसिरहन्छ भने त त्यसलाई त जबरजस्ती गर्नु त भएन।
भएन, भएन।
अब म चाहिँ बुद्ध धर्म मान्ने भनेर चाहिँ गयो भने त त्यसलाई मन्ठ्याइ ल्याउनु पनि भएन।
भएन।
म चाहिँ मुसलमानसँग जानु पऱ्यो भन्छ भने पनि त्यसलाई त हुत्याएर ल्याउनु त भएन।
भएन।
ती बसेर गयोस् त्यसलाई त्यही रमाइलो छ भने। त्यसो यो धर्मनिरपेक्ष राम्रो छ, ठिक छ, चित्त बुझ्दछ। र जसले चाहिँ चित्त बुझेको छैन भने अब त्यसले त के, त्यसलाई के आफै बुझिहाल्छ नि।
भनेको धर्मनिरपेक्षता हुँदा देशलाई ठिक छ भन्ने नै हो तपाईँको, होइन त?
धर्मनिरपेक्ष आफ्नो खुसीले चाहिँ धर्म मानेर जान्छ त।
ल, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।